नमस्ते मिनासान, आजको यस भिडियोमा हामी जापानिज ल्याङ्ग्वेज अन्तर्गत लेसन 2 को भोक्याबुलरीको बारेमा चाहिँ छलफल गर्न गइराखेका छौँ है। यदि तपाईहरुले यो विषयवस्तु राम्रोसँग बुझ्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि हजुरहरूलाई हामीले अर्को के कुरा पनि जानकारी गराउन चाहन्छौँ भने चाहिँ योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले लेसन 1 को भोक्याबुलरी र ग्रामरको बारेमा भिडियो बनाइसकेका छौँ। यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ एकपटक त्यो भिडियो पनि अवश्य पनि चेक गर्नुहोला है। ल अब चाहिँ हामी कति पनि ढिला नगरे मुख्य विषयवस्तुतर्फ नै जान चाहिहाल्यौँ। ल आज चाहिँ हामीले लेसन 2 को भोक्याबुलरी अथवा मिनिङको बारेमा चाहिँ उच्चारण गर्दै मजाले जान्ने बुझ्ने छौँ है। मैले चाहिँ यहाँनिर चाहिँ जापानिज नेपाली मिनिङ भनेर राखिदिएको छु। सो तपाईहरुले चाहिँ मसँग प्रोनाउन्सिएसन गर्नुहोला है। तपाईँको प्रोनाउन्सिएसन पनि एकदमै धेरै राम्रो हुन्छ। प्रोनाउन्सिएसन गरेर भ्याइसकेपछि लास्टमा बल्ल कपीमा टिप्नु होला है। ल सुरु गरौँ है त। नम्बर 1 मा रहेको छ कोरे। अब कोरे भनेको चाहिँ के रहेछ? यो रहेछ है। कोरे भनेको के रहेछ? यो रहेछ। फेरि रिपिट गर्नुहोस् त एकपटक, कोरे है। अब कोरे भनेको चाहिँ यो रहेछ। अनि त्यसै गरी अर्को रहेको छ सोरे है। अब सोरे भनेको चाहिँ के रहेछ? त्यो रहेछ। सोरे भनेको चाहिँ त्यो रहेछ। अनि त्यसै गरी 3 नम्बरमा रहेको छ आरे है। अब आरे भनेको चाहिँ ऊ त्यो रहेछ है। कोरे भनेको यो, सोरे भनेको त्यो, आरे भनेको ऊ त्यो है। अब त्यसै गरी 4 नम्बरमा रहेको छ कोनो है। अब कोनो भनेको चाहिँ यो रहेछ। अनि त्यसै गरी अर्को रहेको छ सोनो है। अब सोनो भनेको चाहिँ त्यो रहेछ है। अनि त्यसै गरी अर्को रहेको छ आनो है। अब आनो भनेको पनि ऊ त्यो रहेछ। अब तपाईहरुलाई यहाँनिर केही कन्फ्युजन लाग्छ होला, सेन्सै कोरे सोरे आरे भनेको पनि यो त्यो ऊ त्यो रहेको छ, अनि त्यसै गरी कोनो सोनो आनो भनेको पनि यो त्यो ऊ त्यो रहेको छ, किन यस्तो भएको भन्ने जस्तो तपाईँलाई लाग्छ भने चाहिँ हामीले लेसन 2 मा चाहिँ यहीको बारेमा चाहिँ ग्रामर पढ्नेछौँ। त्यो चाहिँ तपाईहरुले ग्रामर पढ्दाखेरि चाहिँ मजाले जान्नुहुनेछ है। अहिले चाहिँ तपाईहरुले कोरे सोरे आरे भनेको के हो, कोनो सोनो आनो भनेको के हो, त्यसको बारेमा चाहिँ मिनिङ चाहिँ बुझ्नु पर्यो। क्लियर हुनु भइसक्यो नि। अब त्यसै गरी 7 नम्बरमा रहेको छ होन है। अब होन भनेको के रहेछ? किताब अथवा बुक रहेछ है। होन भनेको के रहेछ? किताब रहेछ। फेरि एकपटक भन्नुहोस् त, होन भनेको किताब रहेछ। अनि त्यसै गरी 8 नम्बरमा रहेको छ जिस्यो है। अब जिस्यो भनेको चाहिँ के रहेछ? शब्दकोश अथवा तपाईँले डिक्सनेरी भनेर बुझ्न सक्नुहुन्छ है। जिस्यो भनेको चाहिँ शब्दकोश अथवा डिक्सनेरी भनेर बुझ्नुहोस्। अनि त्यसै गरी 9 नम्बरमा रहेको छ जासी है। अब जासी भनेको चाहिँ म्यागजिन है। जासी भनेको चाहिँ म्यागजिन रहेछ। अनि त्यसै गरी 10 नम्बरमा रहेको छ सिनबुन है। अब सिनबुन भनेको चाहिँ समाचार पत्र लेखेको छ। समाचार पत्र भनेको चाहिँ पत्र पत्रिका है। पत्र पत्रिका अथवा न्युज पेपरलाई चाहिँ हामीले सिनबुन भन्छौँ है। के भन्ने रहेछ फेरि एकपटक भन्नुहोस् त, सिनबुन भन्छ है। अनि त्यसै गरी 11 नम्बरमा रहेको छ नोतो है। अब नोतो भनेको चाहिँ नोटबुक, जुन चाहिँ तपाईँको कपी हुन्छ नि, नोट कपी, त्यसलाई चाहिँ हामीले चाहिँ नोतो भन्छौँ है। नोतो भनेको चाहिँ नोटबुक भइहाल्यो। अनि त्यसै गरी 12 मा रहेको छ तेच्यो है। अब तेच्यो भनेको चाहिँ पकेट नोटबुक है। तेच्यो भनेको चाहिँ के अरे? पकेट नोटबुक, जुन चाहिँ सानो खालको हुन्छ नि, तपाईँको पकेटमा राख्न मिल्ने खालको के सानो डायरी, त्यस्तोले चाहिँ हामीले तेच्यो अथवा पकेट नोटबुक भनेर बुझ्न सक्छौँ। अनि त्यसै गरी 13 नम्बरमा रहेको छ मेइसी है। मेइसी भनेको चाहिँ भिजिटिङ कार्ड है। मेइसी भनेको भिजिटिङ कार्ड। भिजिटिङ कार्ड भनेको चाहिँ कस्तो भने चाहिँ जस्तै तपाईँहरू कन्सल्टेन्सीमा चाहिँ जापानिज ल्याङ्ग्वेज पढ्न अथवा बुझ्न जानुभयो भने चाहिँ त्यति बेला तपाईँहरूले कन्सल्टेन्सीले एउटा सानो कार्ड दिन्छ नि, हो त्यस्तो कार्डले चाहिँ हामीले भिजिटिङ कार्ड अथवा बिजनेस कार्ड भनेर बुझ्न सक्छौँ। क्लियर हुनु भइसक्यो नि। अब त्यसै गरी 14 नम्बरमा रहेको छ एनपिचु है। अब एनपिचु भनेको चाहिँ पेन्सिल भयो, जुन चाहिँ हामीहरूले सिसा कलम चाहिँ प्रयोग गर्छौँ नि, त्यसलाई चाहिँ हामीले एनपिचु भनेर बुझ्न सक्छौँ। अनि त्यसै गरी 15 नम्बरमा रहेको छ कादो है। अब कादो भनेको चाहिँ कार्ड है, कार्डलाई चाहिँ हामीले कादो भन्न सक्छौँ। अनि त्यसै गरी 16 नम्बरमा रहेको छ बोरु पेन है। अब बोरु पेन भनेको चाहिँ बल पेन, बल पेनलाई चाहिँ बोरु पेन भनिन्छ। अनि त्यसै गरी 17 नम्बरमा रहेको छ स्यापु पेन्सिरु है। स्यापु पेन्सिरु भनेको चाहिँ मेकानिकल पेन्सिल है। मेकानिकल पेन्सिललाई चाहिँ स्यापु पेन्सिरु भनिन्छ। अनि त्यसै गरी 18 नम्बरमा रहेको छ खागी है। अब खागी भनेको चाहिँ चाबी, जस्तै कारको चाबी भयो, घरको चाबी भयो, त्यस्तोले चाहिँ हामीले खागी भनेर बुझ्न सक्छौँ। अनि 19 नम्बरमा रहेको छ तोकेई है। अब तोकेई भनेको चाहिँ घडी, जुन चाहिँ वाच हुन्छ नि, कलकले चाहिँ हामीले चाहिँ तोकेई भनेर चाहिँ बुझ्न सक्छौँ है। अनि त्यसै गरी 20 नम्बरमा रहेको छ खासा है। खासा भनेको चाहिँ छाता अथवा अम्ब्रेला है। खासा भनेको चाहिँ के रहेछ? छाता अथवा अम्ब्रेला रहेछ। अनि त्यसै गरी 21 मा रहेको छ खाबान है। अब खाबान भनेको चाहिँ झोलाले चाहिँ हामीले खाबान भन्छौँ है। झोलाले के भन्ने रहेछ? खाबान भन्ने रहेछौँ। अनि त्यसै गरी 22 मा रहेको छ सिडी है। अब सिडी भनेको चाहिँ सिडी नै हो है। जापानिजमा पनि सिडी नै भन्छ, जापानिजले चाहिँ सिडी नै भन्छ है। अब इङ्ग्लिसमा पनि नेपालीमा पनि सिडी नै भइहाल्यो है। अनि त्यसै गरी 23 मा रहेको छ कुरुमा है। अब कुरुमा भनेको चाहिँ कार है। कारले चाहिँ के भनिने रहेछ? कुरुमा भनिने रहेछ। अनि त्यसै गरी 24 मा रहेको छ तेरेबी है। अब तेरेबी भनेको चाहिँ टेलिभिजन के टिभीलाई चाहिँ हामीले चाहिँ त्रेबी भन्ने रहेछ। के भन्ने रहेछ? त्रेबी भन्ने रहेछौँ।
अनि त्यसै गरी 25 मा रहेको छ राजियो है। राजियो भनेको चाहिँ के रहेछ? रेडियो है। अब रेडियोलाई चाहिँ राजियो भनिने रहेछ। रेडियोलाई के भनिने रहेछ? राजियो भनिने रहेछ। अनि त्यसै गरी 26 मा रहेको छ कामेरा है। अब क्यामेरालाई चाहिँ के भनिने रहेछ? कामेरा भनिने रहेछ। क्यामेरालाई चाहिँ कामेरा भनिने रहेछ। अनि त्यसै गरी 27 मा रहेको छ कम्प्युटर है। अब कम्प्युटर भनेको चाहिँ के रहेछ? कम्प्युटर है। कम्प्युटरले चाहिँ कम्प्युटर भनिने रहेछ। के भनिने रहेछ अरे? कम्प्युटर भनिने रहेछ। अनि त्यसै गरी 28 मा रहेको छ चुकुए है। अब चुकुए भनेको चाहिँ डेस्क, जुन चाहिँ हामी बस्छौँ नि बेन्च अथवा डेस्कलाई चाहिँ हामीले चाहिँ चुकुए भन्न सक्छौँ है। अनि 29 मा रहेको छ इसु है। अब इसु भनेको चाहिँ के रहेछ? कुर्ची अथवा चेयर भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। इसु भनेको चाहिँ कुर्ची अथवा चेयर भनेर बुझ्न सक्नुहुन्छ। अनि 30 मा रहेको छ टेपु रेकोदा है। अब टेपु रेकोदा भनेको चाहिँ के रहेछ? टेप रेकर्डर है। टेपु रेकोदा भनेको चाहिँ टेप रेकर्डरलाई चाहिँ हामीले चाहिँ टेपु रेकोदा भन्न सक्ने रहेछौँ। अनि त्यसै गरी 31 मा रहेको छ च्योको रेतो है। अब च्योको रेतो भनेको चाहिँ चक्लेटले चाहिँ हामीले चाहिँ च्योको रेतो भन्छौँ। के भन्ने रहेछ? च्योको रेतो भन्ने रहेछौँ। अनि त्यसै गरी 32 मा रहेको छ कोही है। अब कोहीले चाहिँ हामीले के भन्ने रहेछ? कफी भन्ने रहेछौँ है। अब यहाँनिर चाहिँ यस्तो बिचमा स्ल्यास जस्तो गरेर नि यहाँनिर चाहिँ तपाईँहरूले हल्का लामो स्वर चाहिँ तान्नुपर्छ कि, जस्तै कोही भन्नुपर्छ कि। अब कोही भनेको चाहिँ के रहेछ? कफी रहेछ। अनि त्यसै गरी 33 मा रहेको छ गो है। अब गो भनेको चाहिँ के रहेछ? भाषा रहेछ। अनि यतानिर चाहिँ हल्का स्ल्यास जस्तो गरेर नि, जस्तै यहाँनिर स्ल्यास भनेको चाहिँ अगाडि चाहिँ केही आउँछ भन्ने तपाईँहरूले बुझ्नु होला है। अब गो भनेको चाहिँ भाषा भयो। जापानले के भन्छ? निहोन भन्छ। निहोन गो भएपछि चाहिँ जापानिज भाषा भयो के। अनि त्यसै गरी नेपालले के भन्छ? नेपारू भन्छ। नेपारू गो भनेपछि चाहिँ नेपाली भाषा भयो। यहाँनिर ग्यापको ठाउँमा जस्तै तपाईँले नेपारू भन्न सक्नुभयो, निहोन भन्न सक्नुभयो, त्यसरी चाहिँ तपाईँहरूले बुझ्नु होला है। अब त्यसै गरी 34 मा रहेको छ एइगो है। अब एइगो भनेको चाहिँ के रहेछ? अङ्ग्रेजी भाषा रहेछ। अघि नै मैले भनेको थिएँ नि भर्खरै माथि, गोको अगाडि चाहिँ केही न केही आउँछ भनेर। अब एई भनेको चाहिँ अङ्ग्रेजी रहेछ। अब गो आयो भनेपछि अङ्ग्रेजी भाषा भयो। एइगो भनेको चाहिँ के रहेछ? अङ्ग्रेजी भाषा रहेछ। अनि त्यसै गरी 35 मा रहेको छ निहोन गो है। अब निहोन गो भनेको चाहिँ के रहेछ? जापानी भाषा रहेछ है। निहोन गो भनेको चाहिँ जापानी भाषा रहेछ। अनि त्यसै गरी 36 मा रहेको छ दौजो है। अब दौजो भनेको चाहिँ लिनुस् भन्न खोजेको अथवा प्लिज भन्न खोजेको। जस्तै अब तपाईँहरूले चाहिँ आफूभन्दा ठुलोलाई चाहिँ केही दिन लाग्नु भएको छ, जस्तै यो किताब लिनुस् भन्दा चाहिँ प्लिज लिनुस् न, यो बुक लिनुस् न प्लिज, त्यति बेला चाहिँ हामीले दौजोको चाहिँ प्रयोग गर्छौँ। क्लियर हुनु भइसक्यो नि। अब त्यसै गरी 37 मा रहेको छ दौमो है। अब दौमो भनेको चाहिँ धन्यवाद अथवा thank you भनेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। अनि त्यसै गरी 38 मा रहेको छ दौमो आरिगातो गोजाइमास भनेको। दौमो आरिगातो गोजाइमास भनेको चाहिँ धेरै धेरै धन्यवाद अथवा thank you so much भन्न खोजेको है। दोमो आरिगातो गोजाइमास भनेको चाहिँ के रहेछ? धेरै धेरै धन्यवाद भन्न खोजेको हो। अनि नेक्स्टमा रहेको छ 39 है। अब ओमी यागे भनेको चाहिँ, ओमी यागे भनेको चाहिँ के रहेछ? उपहार रहेछ है। ओमी यागे भनेको के रहेछ? उपहार रहेछ। अनि त्यसै गरी 40 नम्बरमा रहेको छ सौ भनेको छ। सौ भनेको चाहिँ त्यही हो भन्न खोजेको है। सौ भनेको चाहिँ के रहेछ? त्यही हो भन्न खोजेको है। अनि त्यसै गरी 41 मा रहेको छ नान है। नान भनेको चाहिँ के अथवा वाट भन्न खोजेको है। यो चाहिँ क्वेसन सोद्धा चाहिँ प्रयोग हुने हो। नान भनेको चाहिँ के अथवा वाट भनेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। अनि त्यसै गरी 42 मा रहेको छ चिगाई मास है। अब चिगाई मास भनेको चाहिँ अह यो होइन भन्न खोजेको है। जस्तै तपाईँहरूलाई चाहिँ कसैले केही सोध्यो भने चाहिँ अह यो होइन भन्ने बेला चाहिँ त्यति बेला चाहिँ चिगाई मासको चाहिँ प्रयोग गर्नुपर्छ है। अब त्यसै गरी 43 मा रहेको छ सौ देशका भन्ने हो। यहाँनिर चाहिँ सौ दे छुटेको रहेछ है। सौ देशका हो है। सौ देशका भनेको चाहिँ ए हो र भन्न खोजेको है। सौ देशका भनेको चाहिँ ए हो र भन्न खोजेको हो। अनि त्यसै गरी 44 मा रहेको छ आनौ भनेको छ है। अब आनौ भनेको चाहिँ ओइल अथवा यहाँनिर चाहिँ मैले डट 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 छाडेको छु नि, यो चाहिँ हेजिटेसनको बेला चाहिँ प्रयोग गर्ने क्या। जस्तै हामीले उम भन्छौँ नि हल्का लामो स्वर तानेर, हो त्यति बेला चाहिँ हामीले चाहिँ अब प्रयोग गर्नु पर्यो भने चाहिँ आनौ भनेर चाहिँ त्यति बेला हामीले प्रयोग गर्न सक्छौँ के। आनौ भन्न खोजेको है, ओइल भन्न खोजेको, हेजिटेसनको बेला प्रयोग गर्ने भनेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। अब त्यसै गरी 45 अथवा लास्टमा रहेको छ कोरेखारा ओसेवानी नारीमास भनेको चाहिँ, कोरेखारा ओसेवानी नारीमास भनेको चाहिँ अबबाट तपाईँको सहयोगको अपेक्षा गर्दछु भनेको है। यो चाहिँ कति बेला प्रयोग गरिन्छ भने चाहिँ जस्तै तपाईँले चाहिँ कसैको सहयोग चाहिन्छ अथवा हेल्प चाहिन्छ भने चाहिँ त्यति बेला चाहिँ हामीले कोरेखारा ओसेवानी नारीमास अबबाट तपाईँको सहयोगको अपेक्षा गर्दछु भनेर हामीले त्यति बेला चाहिँ प्रयोग चाहिँ गर्न सक्छौँ है। क्लियर हुनु भइसक्यो नि। सो तपाईँहरूले यो 45वटा मिनिङ चाहिँ आफ्नो कपीमा राम्रोसँग टिप्नुहोस् अनि राम्रोसँग पढ्नुहोस्। यो पढेर जानिसकेपछि बल्ल हामीले ग्रामरको रुल्सहरू बुझ्छौँ।
अनि त्यसै गरी बुकको रेन्सु ए, रेन्सु बी, रेन्सु सी चाहिँ सजिलै चाहिँ हामीले चाहिँ प्र्याक्टिस गर्न चाहिँ सक्छौँ है। सो तपाईहरुले चाहिँ मिनिङ चाहिँ सुरुमा राम्रोसँग चाहिँ जान्नु पर्यो। सो तपाईहरुले चाहिँ आजको भिडियो चाहिँ कस्तो लाग्यो त? यदि भिडियो मन पर्यो भने चाहिँ च्यानललाई लाइक, सेयर र सब्स्क्राइब चाहिँ गरिदिनु होला। हामी आगामी आउने दिनहरुमा तपाई सामु यस्तै यस्तै कन्टेन्ट छिट्टै नै लिएर आउने नै छौँ भन्दै अहिलेलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।